सम्पूर्णमा नमस्ते। यो गिजिनकोकु भिसामा तपाईँ जापानमा हुनुहुन्छ, भिजा रिन्यू गर्दै हुनुहुन्छ भने अथवा तपाईँ स्टुडेन्टमा भिजामा हुनुहुन्छ, तपाईँ वर्किङ गरिरहनु भएको छ भने चाहिँ अहिले भिजा रिन्यूको केसमा एकदमै खाकुनिन गरेको छ। खाकुनिन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, कति घन्टा गर्दै हुनुहुन्छ लगायत कामको बारेमा धेरै कुराहरू सोधपुछ गरिरहेको छ। रिन्यू गर्दाखेरि है तपाईँको इमिग्रेसनबाट कलहरू आउने, चुइका डकुमेन्टहरू माग्ने, आफ्नो कम्पनीहरूमा फोन गर्ने, यस्ता लगायतका विभिन्न कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदमै सचेत रहनुहोला। तपाईँ आफ्नो नेपालबाट आउँदा होस् अथवा तपाईँ यहाँबाट वर्किङ गर्दा होस्, कुन नाइयोमा आउनुभएको छ, कुन नाइयोमा तपाईँको आफ्नो काम हो, त्यही नाइयोको अनुसारको काम गर्नुहोला। तपाईँले त्यो अनुसारले प्रिपेयर गरेर बस्नुहोला र तपाईँले इमिग्रेसनको कललाई चाहिँ ढुक्कसँगले नहडबडाइकन तपाईँले प्रिपेयर भएर बस्नुहोला। कुनै पनि बखतमा तपाईँलाई कल आउन सक्छ, तपाईँहरूले चाहिँ भन्न सक्ने भएर चाहिँ आफ्नो नाइयो अनुसार काम गर्नुहोला र रुल्स रेगुलेसन फलो गर्दै अघि बढ्नुभयो भने पक्कै पनि जापानको बसाइ सहज र तपाईँलाई चाहिँ सहज र तपाईँले सोचे अनुसारको चाहिँ हुन्छ भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि धेरै साथीहरूलाई अहिले कल आइरहेको छ। यो एकदमै महत्त्वपूर्ण कुराहरूमा इमिग्रेसनहरूमा तपाईँले फोन उठाउँदाखेरि धेरै कुराहरू ख्याल गर्नुपर्छ। कल आउँदाखेरि तपाईँले फेरि ब्याक गरेर कल गर्न सक्नुहुन्छ, त्यही बेला तपाईँले उठाउनु भएन भने पनि। त्यस कारणले गर्दा इग्नोर चाहिँ पक्कै पनि नगर्नुहोला भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने मलाई हाम्रो फेसबुक पेज छ, त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।